2025 मा यी वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कस्तो फल रहेको छ त भन्ने जानकारी लिएर उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हजुरहरूलाई सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं राधे राधेको अभिवादन। प्यारा दर्शकवृन्द, म आज हजुरहरूलाई यिनै जानकारी लिएर आएको छु कि वृश्चिक महिना हुने व्यक्तिहरूको लागि यो 2025 महिना 25 वर्ष कस्तो रहेको छ भन्ने जानकारी दिन गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि प्रकारका ज्योतिषीय जिज्ञासा रहेका छन्, ज्योतिषीय जिज्ञासा जान्नु छ, जस प्रकारले हजुरको आफ्नो करियरको बारेमा, देश तथा विदेश यात्राको बारेमा, आफ्नो फाइनेन्सियल बारेमा, आफ्नो प्रेम सम्बन्ध, विवाह सम्बन्धको बारेमा जानकारी लिनु छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, फोन गर्न सक्नुहुनेछ। निसङ्कोच रूपमा केही शुल्क पनि अवश्य पनि लाग्नेछ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहनेछ। दर्शकवृन्द, म आज हजुरहरूलाई यो वृश्चिक राशिको राशिफल, वार्षिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। के हजुरले पनि भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। के छ त यो वृश्चिक राशिको राशिफल भन्दा आउनुहोस् प्रारम्भ गर्न गइरहेको छु। यो वर्ष 2025 वर्ष हजुरलाई केही यसै भन्ने हो भने त केही सामान्य फल रहेको छ, त्यति राम्रो फल रहेको छैन। हजुरले पूर्व गरेको भन्दा केही कम फल प्राप्त गर्नुहुनेछ। सुन्दा अचम्म लाग्न सक्छ कि मैले त जति गर्दा पनि नहुने रहेछ, के भनिरहेको होला यसले भन्ने जस्तो लाग्न सक्छ। तर यथार्थ रूपमा ज्योतिषीय गणना अनुसार सही फल प्राप्त हजुरले पाउनुहुन्न। जति मेहनत गर्नुभएको छ त्यति त्योभन्दा कम फल प्राप्त गर्नुहुन्छ। जस प्रकारले भन्ने हो भने मार्च महिना यानि कि फाल्गुन महिनाको 17 पछि शनिको गोचर चतुर्थ भावमा रहन्छ र यो चतुर्थ भावमा रहेको शनिको गोचरले गर्दा केही हजुरलाई फल कमजोर रहने देखिएको छ। नकारात्मक विचारहरू उत्पन्न हुने, मातृत्व स्वास्थ्यमा कमजोर रहने, माताको स्वास्थ्यमा, घर परिवारमा कलहको सिर्जना हुने अथवा झैझगडा हुने, अनायास कुनै पनि ठोस कारण चाहिँदैन, अनायास झगडा भएको जस्तो रहने, मन त्यसै बेचैन जस्तो हुने, अशान्त जस्तो हुने रहन्छ 2025। त्यसै गरी जेठ 17बाट राहु पनि चतुर्थ स्थानमा नै आइपुग्छ मई महिना प्रारम्भ भएपछि, हैन। त्यस पछाडि चतुर्थ स्थानमा आउनाले मातृत्व स्वास्थ्यमा केही कमजोर त रहने नै छ। थोरै अलिकति हजुरलाई पनि स्वास्थ्यमा समस्या रहने देखिएको छ। तर पनि पुरानो समस्याहरू, हजुरका अड्किएका कार्यहरू, इन्कम अथवा कुनै पनि पुरानो कार्यहरू, त्यसबाट हजुरले केही राहत प्राप्त गर्नुहुनेछ। राहु र शनि यसै भन्ने हो भने दुईटै राहु र शनिको योग त्यति राम्रो बन्दैन र पनि दुईटै खराब खराब ग्रह भएकाले, दुईटै राक्षसी ग्रह भएका कारणले गर्दा केही शुभ फल भने अवश्य पनि प्राप्त गर्नुहुन्छ। त्यसै गरी र नयाँ कार्य यदि थालनी गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ केही कमजोर अवश्य प्राप्त गर्नुहुन्छ। नयाँ कार्यहरू थालनी नगरेको राम्रो हुन्छ। यो महिना अथवा राहु र शनिको गोचरले गर्दा पुरानो कार्यलाई नै यथावत रूपमा हजुरले अगाडि बढाउनु भयो भने त्यसबाट राम्रो फल हुन्छ। अनि त्यसै गरी हजुरलाई जुन स्वास्थ्य छ, यदि पेट सम्बन्धी स्वास्थ्य छ अथवा मस्तिष्कमा केही अथवा चोटपटक छ, स्वास्थ्य कमजोर रहेको छ भने हजुरको स्वास्थ्यहरू सुमधुर हुने, स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त हुने योग बन्नेछ। यो चाहिँ एउटा राम्रो फल रहेको छ। त्यसै गरी जेठभरि यानि कि मई महिनासम्म, जेठभरि, मई महिना भनेको लगभग असार 15 सम्म पर्छ, हैन। यसले बृहस्पति सप्तम भावमा हुनाले हजुरलाई राम्रै फल प्राप्त गराउँदछ। असारसम्म हजुरले बृहस्पतिको गोचर अनुसार शुभ फल नै प्राप्त गर्नुहुनेछ। के हुन्छ त? सप्तम स्थानको बृहस्पति रहन्छ।
यहाँ भन्न त भनिन्छ बृहस्पति जुन स्थानमा बस्छ त्यो स्थानलाई अलिकति नराम्रो गर्छ, र पनि यसले हजुरलाई केही व्यापार व्यवसायमा अलिकति राहत भने अवश्य पनि दिन्छ, हैन। राहतको हजुरले अलिकति प्राप्त गर्नुहुनेछ, राहत प्राप्त गर्नुहुनेछ। र जसै बृहस्पति सप्तमबाट अष्टममा जान्छ, यानि कि जेठको अन्तिमबाट अष्टम स्थानमा जान्छ बृहस्पति, हजुरको यानि कि राशि परिवर्तन तृतीय स्थानमा जाने कारणले गर्दा तृतीय भावमा अथवा तृतीय नम्बरमा मिथुन राशिमा जाने कारणले गर्दाखेरि हजुरलाई केही नराम्रा फलहरू प्राप्त गराउँदछन्, केही कमजोर अवस्था अवश्य पनि गराउँछ र केही कमजोर अवस्था रहने कारणले गर्दा हजुरले त्यति शुभ फल भने प्राप्त गर्नुहुन्न। जस प्रकारले हजुरलाई अनि केही बाधाहरू कार्यमा, स्वास्थ्यमा केही समस्याहरू, पढाइ लेखाइमा पनि केही कमजोर अवस्था बन्न सक्छ, अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुपर्छ। र हजुरले के गर्ने त भन्दाखेरि आफ्नो प्रेममा, वैवाहिक सम्बन्धमा पनि केही खटपट हुने सम्भावना पनि रहन्छ। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। भगवानको स्मरण गर्दै अनि कार्यहरू गर्नुभयो भने राम्रै हुन्छ। त्यसै गरी हजुरको अष्टम स्थान भनेको एक प्रकारले भन्यो भने मृत्यु स्थान पनि भनिन्छ र यहाँ भनेको फस्ने योग पनि रहन्छ। कति अलिकति हजुरले सही प्रकारले कार्यहरू गर्दै जानुहोला, नत्र भने कुनै लफडामा पर्न सक्नुहुन्छ, कतै धनहरू फस्ने योग पनि बन्न सक्छन्, हैन। त्यो हजुरले अलिकति विचार पुर्याउनुहोला। त्यस पछाडिको समय भनेको असारबाट बितिसके पछाडिको समय भनेको सामान्य नै रहनेछ। पढाइ लेखाइको क्षेत्र हजुरको सामान्य नै बन्नेछ। प्रेममा, विवाहमा, सन्तान क्षेत्रमा केही पहिलेभन्दा केही राम्रो फल प्राप्त गर्नु नै हुनेछ र आफ्नो उन्नति प्रगतिको मार्गमा अलिकति कम फल, कम सफलता प्राप्त गर्नुहुनेछ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। हजुरहरूले जति पनि वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले सम्भव भएसम्म प्रत्येक मङ्गलबार, हैन, सम्भव भएन भने 15 दिनमा एकपटक मङ्गलबारको दिन हजुरहरूले बगिरहेको शुद्ध पानीमा, बगिरहेको सफा पानीमा, धमिलो पानीमा होइन कि सफा पानीमा, यदि सम्भव भएसम्म सफा पानीमा धनियाँ लगभग आधा केजीको हाराहारीमा 400 ग्राम आधा केजीको धनियाँ हजुरले त्यो पानीमा कुनै जलका जन्तुहरूलाई भनेर हजुरले चारो हालिदिन सक्नुहुन्छ, अथवा सम्भव छैन भने कुनै नजिकको मन्दिरमा गएर त्यो धनियाँ हजुरले दान गर्नुहोस्। हजुरको निमित्त शुभ फल प्राप्त हुन्छ र हजुरले राम्रो कर्म प्राप्त गर्नुहुनेछ। यो उपायको रूपमा हजुरले यसो गर्नुभयो भने हजुरको नराम्रा समय पनि राम्रोमा परिणत हुँदै जानेछन् दर्शकवृन्द। र भगवानको नाम स्मरण गर्दै, इष्टदेवता कुलदेवताको स्मरण गर्दै कार्यहरू अगाडि गर्नुहोस्, हजुरको निमित्त राम्रो फल हुनेछन् भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। भिडियो मन परे एक लाइक अवश्य पनि गर्नुहोला, साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।